त बाहिरबाट आएको विदेशी ठानेर यातना दिइरहेको छ। तर बाँकी जुन यहीँको मानिसहरू तपाईहरूले के गर्नुभएको छ? तपाईहरूले पनि हामीलाई दोष लगाउने? सरकारको तर्फ त सरकारले के गरिरहेछ, कसरी म्यानेज गर्ने यो अवस्थाको? जनताको एक भाग नाखुस छ, त्यसमा असन्तोष छ, त्यसमा चाहिँ अनेक किसिमको कुरा लिएर चाहिँ सडकमा जब उसको कुरा कहीँ सुनिएन अनि सडकमा कराउने बेला आयो नि, सडकमा धरना बस्ने बेला आयो नि। र ठिक छ त हामीहरूको कुरा सुनेन, तपाईँहरूको कुरा किन सुनिरहेको छैन सरकार? र भूकम्प पीडितको लागि किन अहिलेसम्म केही गर्न सकेको छैन सरकारले? जनताबाट त हामी त गाउँ गाउँबाट घर घरबाट चाहिँ जो गर्नुपर्ने हो थियो त्यस बेलामा हामीले गरिराखेका छौँ र अहिले पनि कसैसँग हाम्रो चाहिँ तपाईँहरूसँग कुनै हाम्रो ऊ छैन हो। यसको लागि हामीलाई पनि चित्त दुखिरहेको छ कि हाम्रो समस्याको कारण तपाईँहरू पनि पीडित भइरहनु भएको छ। तर यो सरकारको काम हो नि। ठिक छ, हाम्रो सम्बोधन नगरेको तपाईँहरूको कुराको त सम्बोधन गर्नुपर्ने। तपाईँहरू त उनको हुनुहुन्छ, समर्थक हुनुहुन्छ।
अध्यक्ष, जस्तो अब अघोषित नाकाबन्दी खोल्नुपर्छ भनेर भारतले पनि भनेको छ, नाकाबन्दी खुल्यो किनभने
हो, भूकम्प पीडित जस्तै मधेसीहरूले पनि शान्तिपूर्वक आफ्नो गाउँमा आफ्नो घरमा बस्ने अवस्था आउनु पर्यो, आफ्नो खेत खलिहानमा सुरक्षित रूपमा काम गर्ने अवस्था आउनु पर्यो। त्यो त हामी सुरुदेखि नै भनिराखेका छौँ। दिने खोजेको छैन, उसबाट गल्ती भएको छ कि मधेसको 8 जिल्लालाई मधेस बनाइदिएको छ। उसलाई अहिलेसम्म यो दिमागमा आएको छैन कि प्वाल परिसक्यो।